समादरणीय दर्शकवृन्द, जय श्री राधे। म देवराज भुसाल सम्पूर्ण दर्शकवृन्दलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो रहनेछ कुम्भ राशी हुने तपाईहरूको लागि विशेष, किनकि भर्खरै ज्येष्ठको 4 गतेबाट राहु र केतुले आफू बसेको स्थान छोडेर तपाईहरूको शिरको भागमा र व्यापार अथवा साझेदारीको घरमा भर्खरै विचरण गरेको छ। ब्रह्माण्डका रहेका ग्रहहरूमध्ये ढिला चल्ने ग्रहहरू बृहस्पति कुनै पनि स्थानमा एक वर्षसम्म रहने हुन्छ भने शनि तपाईहरूको 2.5 वर्षसम्म रहने हुन्छ, तर राहु र केतु 1.5 वर्षसम्म रहने हुन्छ। त्यसर्थ योभन्दा अगाडि तपाईहरूले जे जति फलहरू प्राप्त गर्नुभयो राहु र केतुबाट, त्यसमा केही न केही परिवर्तनको अनुभव पक्कै पनि अब ज्येष्ठबाट 1.5 वर्षसम्म 18 महिनासम्म तपाईहरूले फेरबदल पाउनुहुनेछ। अब ज्येष्ठ 4 गतेबाट तपाईहरूको राहु शिरको भागमा आइदिएको छ भने केतुले रोग ऋण शत्रुको घरलाई छोडेर सातौँ घरमा प्रवेश गरेको छ। ब्रह्माण्डका रहेका ग्रहहरूमध्ये राहु र केतुलाई छाया ग्रह भनिन्छ, तथापि यसले विशेष प्रभाव पार्दिने हुन्छ दर्शकवृन्द, किनकि जुन राशिमा बस्दछ अथवा जुन ग्रहबाट यसले दृष्टि प्राप्त गर्दछ त्यसै अनुसार यसले फल दिने हुन्छ भन्ने व्याख्या ज्योतिषमा गरिन्छ। त्यसर्थ राहु शिरको भागमा बस्दै गर्दा, केतु सातौँ घरमा बस्दै गर्दा के गति परिवर्तनहरू हुन सक्नेछ त? क्रमैसँग यसको आकलन गरौँ। सातौँ घर भनेको तपाईहरूको दाम्पत्य जीवनमा रहनेहरूको श्रीमान अथवा श्रीमतीको घर रहने हुन्छ। व्यापार व्यवसायमा रहनेहरूको लागि व्यापारको घर रहनेछ, कारोबारको घर रहनेछ। पार्टनरसिपमा रहनेहरूको लागि पार्टनरसिपको घर रहनेछ। त्यसर्थ यी क्षेत्रहरूमा केतुले अब प्रभाव नयाँ लिएर आएको छ। दाम्पत्य जीवनमा केही न केही कटुता, थोरै मनमुटावका अवस्थाहरू पनि सिर्जना गरिदिन सक्ने अवस्था अब केतुले निर्माण गरिदिएको छ। पार्टनरसिपमा हुने तपाईहरूलाई केही न केही वैमनस्यता अथवा जे जति कारोबार व्यापारमा संलग्न हुनुहुन्छ त्यसबाट केही न केही वितृष्णा अथवा थोरै मनमुटाव, साथीभाइसित व्यवहारमा पनि केही न केही थोरै तितोपना आइदिने हो कि भन्ने भय केतुले ल्याइदिएको छ। दाम्पत्य जीवनमा बाँधिन खोज्दै हुनुहुन्छ भने पनि केही न केही बाधा व्यवधानको सामना तपाईहरूले गर्नुपर्ने हुनसक्छ। त्यसर्थ यी विभिन्न क्षेत्रहरूमा जहाँ संलग्न हुनुहुन्छ त्यसमा केही न केही सुझबुझ अपनाइदिनु होला र केही न केही चनाखो भएर यस्ता समस्याहरू आउँदैछन् है मलाई भन्ने हिसाबमा थोरै सचेत भएर त्यही अनुसार पहिले व्यवहार त केही परिवर्तन ल्याइदिनु भयो भने यसले दिन खोजेको दुर्भावना अथवा खराब फलमा कमी रहने हुन्छ। अर्को कुरा, यदि तपाईहरू न्यायालयतिर मुद्दा मामिला अनावश्यक किचलोतिर हुनुहुन्छ भने यो चाहिँ सुखद पक्ष रहनेछ। अब तत्तत् क्षेत्रहरूबाट केही न केही केतुको भूमिकाले गर्दा ती उल्झनहरूबाट पार पाउन सक्ने समयक्रम पनि अब 1.5 वर्षसम्म रहेको छ। केतुको जस्तै राहुको पनि केही न केही उतार चढावपूर्ण फलहरू तपाईहरूलाई शिरमा बसेर राहुले दिनेछ। हुन त जुन घरमा राहु बस्दिन्छ त्यो घरलाई केही न केही प्राप्ति पनि यसले सिर्जना गरिदिने अवस्था हुन्छ भने हामीले अलिकति विवेक शक्तिका कुराहरूमा कमी गरिदियौँ, सोच्न सकेनौँ, क्षणिक फाइदामा अलिकति बढी लोभ लालचतिर लाग्यौँ भने यसले कुनै न कुनै बिन्दुमा फेरि फसाइदिन सक्ने अथवा आफ्नो जुन स्थानमा हामी छौँ त्यहाँबाट तल झारिदिन सक्ने स्थिति पनि उही रूपमा रहनेछ। शुभ कुरा, राम्रो कुरा, तपाईहरूको शिरमा बसेको राहुमा बृहस्पतिको नवौँ दृष्टि पर्दै गर्दा केही न केही यसले एक वर्षसम्म शुभ फल नै दिने अवस्था बनेको छ। त्यस पछाडिका 6 महिनामा भने अलि सुझबुझपूर्ण तरिकाले आफ्ना काम कार्यका कुराहरू, गतिविधिहरूलाई अगाडि लैजानुहोला। राहु शिरको भागमा बस्दै गर्दा केही न केही विदेशी मुलुकको मोह तपाईहरूमा थपिदिने अवस्थाहरू बनिदिन्छ। यदि तपाईँ पहिल्यैदेखि विदेशको कुनै भूमिमा हुनुहुन्छ भने त्यहाँबाट विशेष ख्याति, मान सम्मान, धन आर्जन गर्ने अवस्था प्रशस्त रूपमा तपाईहरूलाई प्राप्त हुनेछ। यदि तपाईहरूको केही कारणले गर्दा विदेशको काम बनिराखेको छैन भने पनि थोरै सुझबुझपूर्ण तरिकाले अगाडि बढिदिनु होला। कुनै न कुनै रूपमा राहुले विदेशी भूमितिर लैजाने अथवा जुन स्थानमा तपाईँ बस्दै हुनुहुन्छ त्यहाँ छोडेर अन्यत्र नै आफ्नो करियर पेसा सुरुवात गर्नतिर राहुले उत्प्रेरणा दिने अवस्था बनेको छ। राहुको गोचरले गर्दा व्यक्तित्वमा सामान्य उतार चढाव रहन सक्ने अवस्था बनिदिनेछ। अघि नै पनि भने अलिकति भ्रमको शिकारतिर लैजान पनि सक्छ। त्यसो हुँदा तपाईहरुले अलिकति यो बेलामा मनलाई थोरै स्ट्रङ गरिदिनु भएन, आफ्नो दिमागलाई अलिक विवेकपूर्ण तरिकाले सोचिदिनु भएन भने केही न केही उल्झन चाहिँ ल्याइदिन सक्ने अवस्था हुन्छ। तथापि अघि नै पनि भने बृहस्पतिको सुमधुर दृष्टि, अमृतमय दृष्टि नवौं घर तपाईहरुको शिरको भागमा पर्दै गर्दा शिरमा बसेको राहुले बाणीको प्रभावमा वृद्धि गर्ने अवस्थै बनिदिएको छ। जुन क्षेत्रमा तपाईँ संलग्न हुनुहुन्छ त्यो क्षेत्रबाट आय आर्जनका मार्गहरू प्रशस्त गरिदिएकै अवस्थाहरू बनिदिनेछ। एउटा यस्तो बिन्दु आउनेछ, तपाईँका इच्छा आकाङ्क्षाहरू राम्रो तरिकाले पुरा भए भन्ने अवस्थामा पनि तपाईहरूलाई राहुले बनाइदिएको छ। आफू आफैमा घोत्लिन मन लाग्ने, आफूले आफ्नै अलि बढी हेरविचार गर्न मन लाग्ने, नजिकका साथीभाइ आफन्तले पनि तपाईँको खासै भ्याउ नपाउने अवस्था बनिदिएको छ भने अलिकति दिमागलाई थोरै विचलन ल्याइदिनु भयो भने फेरि ती साथीभाइ आफन्तहरूले तपाईँलाई चिट गर्न सक्ने अवस्था पनि उत्तिकै रहेको छ। यदि तपाईँ सुख शैल आराममा हुनुहुन्छ भने पनि अनावश्यक कुरा काटिदिन सक्ने अवस्था उनीहरूबाट बनेको छ भने यदि तपाईँ वास्तविक दुःख पीडामा कहीँ कतै रुमल्लिनु भएको छ भने पनि त्यो भान उनीहरूलाई रहने छैन, किनकि तपाईँको सुखमय जिन्दगी नै उनीहरूले देखेको देख्न सक्ने अवस्था राहुले बनाइदिएको छ। राहु शिरमा बस्दै गर्दा लामा यात्राहरूको सम्भावना उत्तिकै बन्दछ। अघि नै पनि भने यदि विदेशी भूमितिर कहीँ कतै हुनुहुन्छ भने यथेष्ट रूपमा धन कमाउन सक्ने अवस्था राहुले सिर्जना गरिदिएको छ। विदेशी भूमिमै ख्याति मान प्राप्त गर्न सक्ने अवस्था पनि राहुले सिर्जना गरिदिएको छ। त्योदेखि बाहेक तपाईँको धार्मिक यात्राहरू पनि बढी मात्रामा रहन सक्ने, कुनै न कुनै माध्यमबाट धर्म क्षेत्रतिर नजिक रहन सक्ने अवस्था पनि राहुले सिर्जना गरिदिएको छ। र राहु शिरमा रहँदै गर्दा अलिकति आफ्नो जात धर्मभन्दा बाहिरका व्यक्तिहरूसितको सामिप्यता बढिदिन सक्ने, विदेशी साथीभाइहरूको सामिप्यता बढिदिन सक्ने र उनीहरूबाट केही न केही उत्प्रेरणा, केही न केही लाभको अवस्था तपाईहरूलाई प्राप्त हुने अवस्थै बनेको छ। त्यसर्थ अघि नै भने मैले केतु सातौँ घरमा रहँदै गर्दा व्यापार व्यवसायको क्षेत्रमा कहीँ कतै हुनुहुन्छ भने सामान्य अप्ठ्याराहरू उतार चढाव तपाईँले भोग्नुपर्ने अवश्य बनाइदिनेछ भने शिरको भागको राहुले गर्दा केही न केही फेरि प्राप्ति लक्ष्य भेट्टाउनेतिर पनि जानेछ। व्यापारदेखि बाहेक अन्य कुनै क्षेत्रमा हुनेहरूलाई, विशेष गरी विदेश हुने तपाईँहरूलाई केही न केही आफ्नो जन्मभूमिबाट, आफ्नो जुन मातृभूमिबाट टाढा हुने अथवा जन्मभूमिबाट केही टाढा अर्को जिल्लामा कहीँ कतै बसेर पेसा व्यवसाय केही कारोबारहरू गर्दै हुनुहुन्छ, जागिरतिर हुनुहुन्छ भने पनि त्यहाँबाट उन्नति प्रगतिको अवस्था भने यथेष्ट रूपमा नै देखिन्छ। किनकि अब एक वर्षसम्म बृहस्पतिको अमृतमय दृष्टि पर्दै गर्दा एक वर्षभित्रमा विशेष लाभ उठाउन सक्ने समय नै राहुले सिर्जना गरिदिएको छ। त्यस पछाडि भने बृहस्पतिको दृष्टि नरहने हुँदा केही न केही अलिकति विचार गरिदिनु भएन भने केही न केही विचलन आइदिन सक्ने अवस्था बनिदिन्छ। तपाईँको दिमागको क्षमतामा केही न केही विचलन आइदिन सक्ने अवस्था बनिदिनेछ भने नजिकका आफन्त साथीभाइले पनि धेरै थोरै चिट गरिदिन सक्ने, तपाईँबाट फाइदा लिन सक्ने अवस्था उत्तिकै रहन्छ। त्यसर्थ कसैले ठुलो बनाइदियो भन्दैमा, अनावश्यक प्रशंसा गरिदियो भन्दैमा मक्ख नहुनुहोला र त्यसलाई सुझबुझपूर्ण तरिकाले, विवेकपूर्ण तरिकाले व्यवहारमा लिएर आउनुहोला। हस्, यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। दर्शकवृन्द, जो जति यहाँसम्म बसेर हेरेर सुनेर मलाई साथ दिनुभयो, तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूको जय होस्।